भन्नुभएको कुरामा हामी एकदमै उयो छौँ, हामी एकदमै त्यो चाहिँ मान्दैनौँ हामी। उहाँले चाहिँ अब उल्टा अब त्यो नभएको कुरा भन्नुभएको छ त्यहाँनिर, अनि आरोप लाउनु भएको छ, नभएको आरोप लाउनु भएको छ। अनि हामीलाई उहाँहरूले सरकारहरूले चाहिँ साथसाथ हामी भन्न सक्छौँ कि उहाँहरूले चाहिँ एउटा पोलिटिक्सद्वारा हामीलाई चाहिँ वेपन बनाउनु भएको छ क्या। पोलिटिक्सद्वारा चाहिँ अब हामीलाई चाहिँ टर्चर दिनुहुँदैछ होइन, त्यसमा चाहिँ पार्टीको कुराहरू पनि आउँदैछ यहाँनिर बिचबिचमा। अन्त षड्यन्त्र रच्नु भएको छ उहाँहरूले। हाम्रो दुईजना साथीहरूलाई चाहिँ के भन्नुभएको छ, दुईजना साथीहरूले चाहिँ हातपात गर्यो भन्नुभएको छ। त्यहाँनिर चाहिँ हामी सँगै थियो, सबै सँगै थियो, हामी सातजना भित्र पसेको थियो। त्यो टाइममा चाहिँ कसैले पनि हातपात गरेको छैन एसिएसलाई, एकदमै राम्रोसँगले बात मारेको छ। इफ तपाईँहरूलाई म भन्न चाहन्छु, ज्याकब खालिङ सरलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँले भन्नुहुँदैछ कि हाम्रो साथीहरूले चाहिँ हातपात गरेको छ भन्नुहुँदैछ। ल ठिकै छ, हाम्रो साथीहरूले हातपात गरेको छ अरे, हामीले मानिलिउँ अरे, तर हामीलाई त्यसको प्रुफ चाहियो नि त। त्यहाँनिर सिसी क्यामेरा छ है, त्यसको प्रुफ चाहियो हामीलाई, त्यहाँबाट देखाउनु पऱ्यो नि त हाम्रो दुईजना साथीहरूले हातपात गरेको। हामी सबै छौँ, कसैले हातपात गरेको देख्नु भएको छ तपाईँले? कसैले गर्नुभएको छ? गर्नुभएको छैन नि होइन। अब यो चाहिँ साह्रै नै भयो यो आरोप। अन्त हामी स्टुडेन्ट हो, we are student नि त। उहाँले चाहिँ एन्टी नेसनल टेरोरिस्ट भन्नुभएको छ। एउटा स्कुलको स्टुडेन्ट चाहिँ कसरी चाहिँ एन्टी नेसनल टेरोरिस्ट भयो? कसरी भयो? कलेज स्टुडेन्ट चाहिँ कसरी एन्टी नेसनल टेरोरिस्ट भयो? त्यो प्रश्न गर्न चाहन्छौँ। अन्त के भन्नुभएको छ अर्को, एन्टी नेसनल टेरोरिस्ट भन्नुभएको छ। हिजोसम्म चाहिँ मलाई यो ड्रेसमा हुँदाखेरि एकदमै प्राउड फिल, सेफ फिल हुन्थ्यो यो ड्रेस लाउँदाखेरि, यो टाई लाउँदाखेरि। तर आजको दिनमा चाहिँ हामीले बुझ्यौँ कि हामी एकदम सेफ छैनौँ यो ड्रेसमा चाहिँ। किन भन्दाखेरि चाहिँ हाम्रो साथीहरूले रातारात आएर एरेस्ट गरेर लानु भएको छ नि त ड्रेसमा। अब यो ड्रेसको चाहिँ कतिसम्म चाहिँ रेस्पेक्ट छ हामीले होइन। अन्त हामी पुलिस प्रशासनहरूलाई पनि, हामीले उहाँको ड्रेसमा हुँदाखेरि हामी एकदमै रेस्पेक्ट गर्छौँ। हामी उहाँहरूसँग अब अलग्गै बसेर बात मार्छौँ, उहाँहरूलाई टच गर्नु पनि सक्दैनौँ नि त, हामी पनि उहाँहरूको ड्रेसको रेस्पेक्ट गर्छौँ नि त। त्यस्तै we are student, हाम्रो पनि त रेस्पेक्ट गर्नु पर्यो। कुन चाहिँ आधारमा चाहिँ हाम्रो साथीहरूलाई चाहिँ रातारात आएर त्यो टेररिस्ट जस्तो लाइट अफ गरेर फोनहरू खोसेर हातबाट झटझट, आधी साथीहरूले त फोन पनि पाएको छैन, त्यसरी चाहिँ कसरी चाहिँ लानु सक्नुहुन्छ उहाँहरूले चाहिँ राति आएर एफआइआर चाहिँ, अन्त एफआइआर गर्नुभएको थियो एसिएस सरले, एफआइआर गर्नुभएको थियो एसिएस सरले कति, त्यही समयमा एफआइआर गर्नुभएको थियो नि, बेलुका 11 बजीतिर आएर लाने काम चाहिँ के छ? के छ 11 बजीतिर आएर लाने काम चाहिँ? अन्त अर्को चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि 2014को जुन चाहिँ त्यो तादुङ कलेजले त्यति बेला उयो गर्नुभएको थियो, यस्तै मुभमेन्ट लिनुभएको थियो, त्यो टाइममा लठीचार्ज भएको थियो। लठीचार्ज मात्रै भएको थियो, त्यहाँनिर गएर कुनै पनि स्टुडेन्टलाई उहाँहरूले चाहिँ थानाभित्र हाल्नु भएको थिएन, कुनै पनि पुलिस स्टेसनमा चाहिँ हाल्नु भएको थिएन, कुनै पनि सेक्सनको त्यहाँनिर काम भएको थिएन, त्यहाँनिर कुनै पनि त्यस्तो कामहरू भएको थिएन, थानाहरू अब लानु भएको थिएन। तर यो पालिको 2021मा चाहिँ हामीले हाम्रो राइट टु एजुकेसनको आधारमा हामीले हाम्रो एजुकेसनको माग गर्दाखेरि चाहिँ हामीलाई हाम्रो त्यो रिटन एसुरेन्सको आधारमा जुन चाहिँ हामीले माग फुलफिल गर्नुको लागि 20 मिनटको बात चाहन्थ्यौँ, डायलग चाहन्थ्यौँ। तर त्यो डायलग्स नहुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ हाम्रो साथीहरूलाई चाहिँ एरेस्ट गर्नुभएको छ। त्यो चाहिँ कुन चाहिँ आधारमा एरेस्ट गर्नुभयो? अन्त अब यो प्रश्न चाहिँ म उयोलाई, के भन्छ, ज्याकब खालिङ सरलाई चाहिँ सोध्न चाहन्छु।
तपाईँहरूको एफआइआर लज भएन भन्दैछ, यस विषयमा भन्नुहोस् त।
जस्तै हाम्रो एफआइआरलाई चाहिँ काउन्टर एफआइआर भनिरहेको छ होइन। हामी अस्ति माथिबाट हामी सबैजना बसिरहेको थियौँ, हामी एसिएसलाई पर्खेर होइन। एसिएस त्यहाँबाट निक्लेर जानुभयो, हामीलाई धक्कामारी गरेर जानुभयो। त्यहाँदेखि हामी तर पनि वेट गरेर बसिरहेको थियौँ, केही क्राइम पनि गरेको थिएन, हामी वेट मात्रै गरिरहेको थियौँ होइन। अन्त हामी त्यत्तिकै खाना खानु आयो हामी सबैजना मिलेर तल रुममा होइन, एउटा रुम मिलाएर खाना खानु आएको थियो। खाना खानु आउँदा त्यत्तिकै हामी केटीहरू अब त्यत्तिकै त्यहाँनिर लेट भयो होइन हामीलाई। अन्त हामी चाहिँ भोलि बिहान जान्छौँ भन्यो होइन। त्यहाँदेखि केटाहरू फाल्टो बस्यो, हामी केटीहरू फाल्टो बस्यो।
त्यहाँदेखि भोलि बिहान हामी केटीहरू माथि जाँदाखेरि कोही थिएन, हाम्रो स्टुडेन्ट केटाहरू कोही थिएन। हामी अन्त त्यहाँनिर अत्ताल्यो हामी, हाम्रो केटाहरू कहाँ गयो भने पुरा अत्ताल्यो। हामी कन्ट्याक्ट पनि गर्नु ट्राई गऱ्यो, केटाहरू कोही थिएन। अन्त त्यहाँ माथिबाट खबर पायो चाहिँ सरदह थाना लगेछ भन्यो हाम्रो केटाहरूलाई, होइन। हामी अन्त त्यहाँनिर सरदह थाना, डाइरेक्ट सरदह थाना गयौँ। त हामी सरदह थानामा हाम्रो फर्स्टमा चाहिँ हामी बोइस भेट्ने भन्यो। त्यहाँदेखि त्यतिकै हाम्रो त्यहाँनिर अब हामीलाई त्यस्तो उयो प्रेसर आयो कि अब हाम्रो केटाहरू हरायो भन्दाखेरि, मिसिङ भयो भन्दाखेरि हामीले केस गर्नु त्यतिमै अब त्यहाँनिर हामीले केस गर्नु पनि मिलेन पनि, हाम्रो पहिला केटाहरू खोज्नुपर्छ भनेर त्यतिखेर केस गर्नु मिलेन पनि। त्यहाँदेखि हामीले जब दिउँसोखेरि हामीले 10 बजीतिर हामीले चाहिँ हामीले एफआइआर लेख्छु भन्यो। त्यहाँदेखि त्यतिखेर चाहिँ लेख्छु भनेको थियो हाम्रो एफआइआर, म तिमीहरूको एफआइआर एक्सेप्ट गर्छु भनेको थियो। त्यहाँदेखि भरे लेखेर चाहिँ पेपरमा लेखेर दिँदाखेरि चाहिँ एक्सेप्ट गर्नु मानेन। अन्त हाम्रो एफआइआरलाई चाहिँ काउन्टर एफआइआर भनिरहेको छ, होइन। त्यहाँदेखि हाम्रो स्टुडेन्टलाई चाहिँ रातारात डिटेन गरेर चाहिँ एसिएसले चाहिँ फोन कलमा एफआइआर रेजिस्टर पनि भएको छैन त्यो केस, होइन। फोन कलमा भनेर चाहिँ उनीहरूलाई एरेस्ट गर भनेको छ। रातारात केटाहरूलाई चाहिँ एरेस्ट गरेको छ। हाम्रो एफआइआर चाहिँ विथ प्रुफ, हाम्रोमा त प्रुफ पनि छ, भिडियोमा उसले भनेको छ, धक्कामारी गरेर देखेको हिँडेको पनि छ। त्यहाँदेखि म तिमीहरूलाई एरेस्ट गर्छु गर्छु भनेको पनि छ, दुईपल्ट भनेको छ, होइन, एसिएसले। अन्त हाम्रोमा चाहिँ प्रुफ छ, प्रुफ पनि छ, तर पनि हाम्रो उयो केस चाहिँ एक्सेप्ट गर्नु मानेको छैन, होइन। त्यहाँदेखि अब यो के भन्छ, पुलिस डिपार्टमेन्टले चाहिँ के गर्नु चाहेको, हामीलाई चाहिँ यता र उता किन गर्नु चाहेको? हामी त सिर्फ एडुकेसन मिनिस्टरसँग यहाँ बातचित गर्नु आएको थियो, तर हाम्रो त केटाहरूलाई मिसिङ गरेर हाम्रो केटाहरूलाई कुछ भएको भए चाहिँ आज
तपाईँहरूको नेक्स्ट स्टेप चाहिँ के हुनेछ? अब यो जो एफआइआर तपाईँले भन्नुहुन्छ रेजिस्टर गरेको छैन है, so what is your next step of action?
जुन चाहिँ तपाईँले नेक्स्ट स्टेप सोध्नुभयो, हामी 2 तारिकदेखि नै, तपाईँको 2 फेब्रुअरीदेखि नै यहाँनिर निरन्तर रूपमा हामी बसिरहेको छौँ।
हजुर।
फर्स्ट अफ अल त जुन चाहिँ यो हामीले एउटा सिम्पल प्रकारले एमिकेबल सल्युसन चाहेर एडुकेसन मिनिस्टरलाई वेट गरिरहेको छौँ। जसले पनि सोसल मिडियाको मार्फत व्यक्तिगत तर्फबाट यसलाई धरना, र्याली भनेर नाम दिनुहुँदैछ, त्यसको चाहिँ हामी घोर विरोध र भर्त्सना गर्न चाहन्छौँ। हामीले यहाँ कुनै धरना गरेको छैनौँ, कुनै र्याली गरेको छैनौँ, कुनै प्रोसेसन गरेको छैनौँ। हामीले 2 तारिकदेखि भनिरहेको छौँ कि हामी साधारण तरिकाले हाम्रो स्टेटको हामीले जुन चाहिँ भोट दिएर बनाएको हाम्रो रिप्रेजेन्टेटिभ हुनुहुन्छ, उहाँसँग चाहिँ हामी 20 मिनट मात्रै वार्ता गर्न चाहन्छौँ भनेर चाहिँ हामीले 2 तारिकदेखि भनिरहेको छौँ र अहिलेसम्म पनि हाम्रो स्ट्यान्ड एकदमै त्यो छ। र मैले अब अगाडिको कुरा गर्नुपर्दाखेरि 2 तारिक आएर हामी एसिएसहरूसँग गफ गऱ्यौँ र 3 तारिक पनि हामी अफिसमा गएर वेट गऱ्यौँ माथि एडुकेसन डिपार्टमेन्टमा। 4 तारिक पनि हामी पिसफुल्ली वेट गऱ्यौँ, 4 तारिक पनि आउनु भएन। 5 तारिक, 4 तारिकसम्म त हाम्रो जनता भवन मिलाइदिएको थियो र 5 तारिकको कुरा गर्नुपर्दाखेरि जब हामी 5 तारिक बिहान बसिरहेको थियौँ, 6 र 6 त हिजो थियो, 7 आज भयो। 6 र 7 छुट्टी भएको कारणले गर्दाखेरि हामी 5 तारिक 1-2 बजीसम्म हामी गफ गर्दै बस्यौँ, हामी वेट गर्दै बस्यौँ, ताकि हामीले सोचेको थियौँ एडुकेसन मिनिस्टर आएर हाम्रो डिमान्डलाई जुन चाहिँ एड्रेस गरेर हामीसँग 20 मिनट डायलग गर्नुहुन्छ भन्ने हामीले आशा राखेको थियौँ, हामी आशावादी थियौँ। तर 3 बजीसम्म पनि एडुकेसन मिनिस्टरकोबाट केही खबर आएन। हामीमा खबर यस्तो आयो कि उहाँ बिमार हुनुहुन्छ, उहाँको घरमा मरौ छ, त्यही कारण चाहिँ उहाँ हामीसँग भेट्न सक्नु हुँदैन भन्ने हामीमा यस्तो खबर आयो। तर यो कुरालाई हामी एकदमै हामीले बुझ्दाखेरि हेर्दाखेरि के रहेको थियो भन्दाखेरि हामी 2 तारिक आएको, 2 तारिक आउँदाखेरि हामी आउनुभन्दा 1 घन्टा अगाडिसम्म एडुकेसन मिनिस्टर सेक्रेटेरिएटमा हुनुहुन्थ्यो। त्यो समयमा उहाँ बिमारी हुनुहुन्थेन, त्यो समयमा त उहाँको घरमा मरौ थिएन नि त। 4 तारिक उहाँहरूको पार्टीको फाउन्डेसन डे थियो। पार्टीको फाउन्डेसन डेमा चाहिँ उहाँ उभिएर भाषण गर्न सक्नुहुन्छ, राज्यको विद्यार्थीको लागि चाहिँ उहाँ 20 मिनट आएर वार्ता गर्न सक्नुहुँदैन? यो हामीले उहाँलाई सेक्रेटेरिएटमै बोलाएको पनि थिएनौँ। हामीले यो पनि भनिरहेको थियौँ कि यदि तपाईँले सेक्रेटेरिएटमा आउन कम्फर्ट छैन भने तपाईँ जहाँ बोलाउनुहुन्छ, तपाईँको घरमै बोलाउनु भयो भने पनि हामी त्यहाँ आउन एकदमै रेडी थियौँ भनेर हामीले भनिरहेको थियौँ। तर त्यो कुरालाई पनि कसैले पनि एग्री गरेन, कसैले पनि सुनिदिएन। यो कुरालाई व्यर्थैमा सोचिदियो सबैजनाले। त्यही कारणले चाहिँ यो कुरालाई चाहिँ धेरै दिनसम्म चाहिँ इग्नोर गरेर राखिएको थियो। 5 तारिकको दिन जब हामी एसिएसकोमा भित्र गयौँ, 3 बजीतिर एसिएससँग हामी डिस्कस गऱ्यौँ। हायर एडुकेसनको डाइरेक्टर हुनुहुन्थ्यो, चिफ इन्जिनियर हुनुहुन्थ्यो, हामी स्टुडेन्टहरू 8-10 जना स्टुडेन्ट थियौँ, अरू 25-30 जना स्टुडेन्ट बाहिर थियो। हामीले दैलो खुल्लै राखेको थियौँ। पुलिस डिपार्टमेन्टको मान्छेहरू पनि एकजना हुनुहुन्थ्यो, इन्भेस्टिगेसन ब्युरोको मान्छेहरू हुनुहुन्थ्यो स्टेटको। त्यो सब हुँदाहुँदै जब हाम्रो 1-1.5 घन्टाको वार्ता चल्यो, वार्ता चल्दाखेरि पनि एसिएसले जस्तो 2 तारिक हामीलाई भन्नुभएको थियो, उहाँको जस्तो प्रकारको 2 तारिकको स्ट्यान्ड थियो, 5 तारिकको स्ट्यान्डमा पनि केही चेन्ज आएन। चेन्ज नआउँदाखेरि चाहिँ उहाँले भन्नुभयो कि चाहिँ तिमीहरू अफिसबाट निस्क, कि चाहिँ मलाई यहाँ काम गर्न देऊ भन्नुभयो। त्यो सुन्दाखेरि चाहिँ हामीले के भन्यौँ भन्दाखेरि उहाँले पब्लिकको काम गर्नुहुँदैछ भने उहाँ काम गर्नुहोस्, हामी तपाईँलाई बाहिर वेट गर्छौँ। किन भन्दा यो रिटन एसुरेन्स दिनुभएको छ, रिटन एसुरेन्सको अथोरिटी चाहिँ उहाँ पनि हो, एसिएस स्टेटको एडुकेसन डिपार्टमेन्टल हेड उहाँ हो। त्यही कारण चाहिँ हामी तपाईँलाई बाहिर वेट गर्छौँ भनेर भन्यौँ। लगभग हामीले 5:30-6 बजीसम्म हामीले वेट गऱ्यौँ। 5:40तिर चाहिँ उहाँ बाहिर निस्किनु भयो। बाहिर निस्किँदाखेरि हाम्रो वुमनहरू अगाडि हुनुहुन्थ्यो, हामी पछाडि थियौँ। वुमनहरूले यही रिटन एसुरेन्स लिएर, सर, अब आज त के भन्छ, 5 तारिक भयो, भोलि शनिबार, पर्सि आइतबार। अब तपाईँकोबाट पनि यो कुरामा चाहिँ सुनवाई भएन भने, तपाईँकोबाट पनि इनिसिएट भएन भने सर हामी कहाँ जानु भनेर वुमनहरूले यसो गर्दाखेरि सरले यसो, मलाई बाटो छोडिदेऊ, म घरमा गएर रेस्ट गर्नुपर्छ, होइन भने म पुलिस बोलाउँछु भनेर चाहिँ एकै शब्दमा सर ब्याक हुनुभयो। ब्याक भइसक्ने बित्तिकै के भयो, त्यसको 10-15 मिनटहरूतिर पुलिस डिपार्टमेन्टबाट मान्छेहरू आउनुभयो, पिआईहरू आउनुभएको थियो, एसआईहरू आउनुभएको थियो, अरू पुलिसहरू आउनुभएको थियो। आएर चाहिँ उहाँहरू भित्र पस्नुभयो, किन तिमीहरूले बाटो रोकेको, किन बाटो रोकेको भनेर हामीलाई भन्नुभयो। पहिला हामीले त्यतिखेर के स्ट्यान्ड दियौँ भन्दाखेरि हामीले बाटो रोकेको छैनौँ, किन भन्दा कसैको बाटो रोक्ने हाम्रोमा अधिकार छैन, कसैको बाटो रोक्नु त हामी पनि एउटा इलिगल काम गर्न चाहँदैनौँ, त्यो हाम्रो कन्स्टिट्युसनल राइटले हामीलाई दिँदैन, संवैधानिक अधिकार होइन, हामीले बाटो रोकेको छैनौँ भन्यौँ। त्यो भनिसकेर फेरि पुलिस डिपार्टमेन्टको मान्छे भित्र जानुभयो। भित्र गइसकिसकेपछि उहाँहरूलाई एसिएसले कन्भिन्स गर्नुभएछ ताकि यिनीहरूले मेरो बाटै रोकेको भन्ने। त्यो समयमा चाहिँ एसिएसलाई एस्कर्ट गरेर पिआई, अरू अरू पुलिस डिपार्टमेन्टको मान्छेहरू एस्कर्ट गरेर बाहिर आउनुभयो। एस्कर्ट गरेर आउँदाखेरि चाहिँ फर्स्टमा वुमनहरू हुनुहुन्थ्यो। एसिएसले वुमनहरूलाई चाहिँ हातपात गरेर ठेलेको छ, कति प्रेस मिडियालाई ठेलेको छ, त्यो सोसल मिडियामा एकदमै सार्वजनिक भएको छ। उहाँले ठेलेर, हामी पछाडि थियौँ, वुमनहरू अगाडि हुन्थ्यो, वुमनहरूलाई हातले ठेलेको छ। त्यहाँनिर पुलिस फोर्सहरू ल्याइएको थियो, तर पुलिस फोर्सलाई अगाडि राखिएको थिएन। किन राखिएको थिएन भन्ने त हामी जान्दैनौँ, यो पुलिस डिपार्टमेन्टलाई थाहा छ। हामीलाई पुलिस डिपार्टमेन्टसँग पर्सनली हाम्रो केही पनि छैन। हाम्रो प्रश्न चाहिँ यति नै छ, एसिएसले चाहिँ फर्स्ट रोमा बसिरहेको वुमन सेक्सनलाई चाहिँ कसरी फिजिकल्ली एसल्ट गरेको छ? यो एकदमै निन्दनीय विषय छ। यदि अगाडि ल्याउनु पर्थ्यो भने वुमन पुलिस ल्याउनु पर्थ्यो, वुमन पुलिसको आधारमा एस्कर्ट हुनु पर्थ्यो अगाडि। हामी पछाडि केटाहरूलाई त पुलिसबाट पनि ठेलाठेल भयो, सोसल मिडियामा त्यो भाइरल भएको छ, त्यसलाई हामी एकदमै कन्डेम गर्छौँ। जब उहाँलाई यदि हामी चाहनु हो भने एउटा एसिएसलाई 30 जना स्टुडेन्टले बाटो छेक्नु सक्दैन? हाम्रो इन्टेन्सन बाटो छेक्ने भए, हाम्रो इन्टेन्सन कदापि थिएन कि एसिएसलाई बाटो छेक्ने, उहाँलाई अननेसेसरी हेरेसमेन्ट गर्ने चाहिँ हाम्रो कुनै प्रकारको चाहना र हाम्रो उद्देश्य थिएन। त्यही कारण हो, जब पुलिस एस्कर्ट आउनुभयो, एस्कर्ट आउँदाखेरि पनि हामीले एकदम फोर्स गरेनौँ, हामीले आरामसँगले यहाँनिर बाटो छोडिदियौँ। पुलिसहरूलाई तपाईँले सोद्धा पनि हुन्छ, त्यो भिडियो चाहिँ तपाईँको सोसल मिडियामा एकदमै सार्वजनिक छ।
होइन भाइ, तपाईँको यो त नेक्स्ट स्टेप त भएन नि। हाम्रो क्वेसन थियो नेक्स्ट स्टेप चाहिँ के हुनेछ भन्ने है। यो त तपाईँको घटना छ, हिजो पनि भन्नुभयो, अस्ति पनि भन्नुभयो नि, होइन?
नेक्स्ट स्टेप जस्तो प्रकारले अब यसमै जोडिएको छ, सारो इन्सिडेन्टै जोडिएको छ। हामी सुरुमा आउँदा 30 जना साथीहरू थियौँ। 5 तारिकको दिन बेलुका 10:30तिर चाहिँ त्यो बत्ती मारियो, जब हाम्रो वुमन सेक्सनहरू रुममा थियो, जब हाम्रो केही साथीहरू ब्ल्याङ्केट चियाहरू लिन गएको थियो, जब हामी भित्र 10-11 जना मात्रै स्टुडेन्ट थियो, त्यतिखेर चाहिँ एउटा तपाईँको गुन्डालाई पक्रेको जस्तो, एउटा चोरलाई पक्रेको जस्तो पुलिसले चाहिँ बत्ती मारेर आएर चाहिँ डाइरेक्टली पिछामा गटङटङ कुदेर आएर चाहिँ "तिमीहरूको फोन देऊ, तिमीहरूको फोन देऊ, तिमीहरूको फोन सिज गर्छौँ" भनेर गडम गडम फोन लानुभयो। त्यसो गरेर चाहिँ "You are arrested Praveen, you are arrested" भनेर चाहिँ डाइरेक्टली पुलिसले मलाई पर्सनली भनेर मलाई दुईवटा हात पक्रेर लगिहाल्नु भयो। हेर्नुहोस् है, एफआइआर चाहिँ उहाँहरूको मुखबाट सुन्दाखेरि चाहिँ प्रवीण बस्नेत र प्रवीण शर्माको नाममा गरिएको रहेछ, बाटो छेक्यो भनेर चाहिँ, उहाँहरूले फिजिकली एसल्ट गर्यो भनेर चाहिँ एसिएसले। तर हामीले फिजिकली एसल्ट गरेको थिएनौँ, किन भन्दा सबै कुरा चाहिँ त्यही घटनासँग जोडिएको छ। त्यो घटनासँग जोडिएपछि हामीलाई त राति लग्यो, त्यहाँबाट राति लगेपछि चाहिँ तपाईँको 10:30तिर लगेको, तर सरदार थानामा हामीलाई 1:30मा मात्रै पुऱ्याइएको थियो, 1:30, 1 बजे मात्रै पुऱ्याएको थियो। यत्रो समयसम्म हामीलाई गाडीमा राखेर, पुलिसको गाडीमा 5, 8, 10को स्पिडमा हामीलाई यहाँबाट चानबारी लग्यो, हेलिप्याड लग्यो, मणिपाल गेट लग्यो, त्यहाँदेखि तपाईँको देउराली ल्यायो, त्यहाँदेखि तल तपाईँको थाना लग्यो, थाना लगेर मेडिकल गर्यो। त्यसको बादमा मात्रै हामीलाई एरेस्ट गरेको हो भने पनि रिजन त हुनु पऱ्यो नि, एरेस्ट वारेन्ट त हुनु पऱ्यो नि पुलिसकोमा। विदाउट एरेस्ट वारेन्ट यो कलेजको टाइममा, कलेजको ड्रेसमा चाहिँ पुलिसले हामीलाई कसरी एरेस्ट गर्दैछ? त्यो त रिजन हुनु पऱ्यो नि। अस्तिसम्म हामी 30 जना स्टुडेन्ट थियौँ। त्यो राति हाम्रो स्टुडेन्टलाई कहाँ लग्यो हामीलाई अहिलेसम्म पनि कतिजना याद छैन। दुईजना स्टुडेन्टलाई हामीलाई सुन्नमा आउँदैछ रम्फू पुऱ्यायो अरे, दुईजनालाई त्यो दिन गेजिङमा पुऱ्यायो अरे, दुईजनालाई तपाईँको तल रानीपुल लगेर राख्यो अरे। उहाँहरूको सरकारको र विभागको इन्टेन्सन चाहिँ, पुलिस डिपार्टमेन्टको इन्टेन्सन चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो मुभमेन्टलाई डिस्पर्स गर्ने, हामीलाई एक्लै एक्लै बनाएर दुईजनालाई एरेस्ट गरेर चाहिँ यो मुभमेन्टलाई डिस्पर्स गर्ने थियो। तर सरकार र विभागले यो कदापि नसोचोस् कि हामी दुईजनाले एरेस्ट गर्दाखेरि यो आन्दोलन सकिन्छ भनेर। यो आन्दोलन सुरु भएको 2020देखि हो, मार्च 2020देखि हो। यहाँ त हामी शान्तिपूर्व वार्ता गर्नको लागि मात्र आइरहेको थियौँ। जब हाम्रो साथीहरूलाई लग्यो, त्यसको बादमा त यहाँ हाम्रो साथीहरूको सङ्ख्या एकदमै कम्ती भयो। हिजोसम्म हामीलाई तपाईँको पुलिसले डिटेन गरेर थानामा राखिरहेको थियो, कस्टडीमा थियो, हामी पुलिस कस्टडीमा थियो। वुमन सेक्सनहरू बाहिर आएर त्यत्रो उहाँहरूले रिक्वेस्ट गर्नुभयो, तर पनि हामीलाई भेट्न दिइरहेको थिएन, हामीसँग बात गर्न दिइरहेको थिएन। उहाँहरूको इभन एउटा जुन चाहिँ एफआइआर छ, एफआइआरलाई चाहिँ पुलिस डिपार्टमेन्टले रेजिस्टर गर्न पनि मानेको थिएन। के ल चाहिँ यहाँनिर वर्गीय भएर बसेको छ? एसिएसले चाहिँ फोनको माध्यमबाट चाहिँ हामीलाई एफआइआर गर्दाखेरि चाहिँ हामीलाई कानुन लाग्ने, त्यसको मुताबिक हामीलाई एरेस्ट गर्ने, तर उहाँहरूलाई चाहिँ जुन चाहिँ एसिएसले फिजिकल्ली एसल्ट गरेको छ, त्यसमा रिटन जुन चाहिँ उहाँहरूले एफआइआर लेख्नु भएको छ, त्यो एफआइआरलाई चाहिँ सरदार पुलिस स्टेसनले चाहिँ किन रेजिस्टर गर्न मानेको छैन? यो प्रश्न चाहिँ हामीहरू पुलिस डिपार्टमेन्टलाई, हामी यो सिक्किम सरकारलाई यो गर्न चाहन्छौँ। हाम्रो नेक्स्ट स्टेपको आउनु पर्दाखेरि चाहिँ हामीले अघि भनिहाल्यौँ, अब उपरान्त हामी यहाँबाट गेजिङ कलेज जाँदैछौँ। गेजिङ कलेज गएर पनि जुन चाहिँ हाम्रो यो रिटन एसुरेन्स दिएको छ, त्यसको आधारमा अहिलेसम्म पनि काम भएको छैन। अहिले त हाम्रो एकदमै सङ्ख्यामा हामी कम्ती छौँ। हामी गेजिङ कलेजमा गएर चाहिँ हामी एकदमै बृहत रूपमा आन्दोलन तयार गर्नेछौँ। जुन चाहिँ 2020, 19/3/2020मा जुन चाहिँ रिटन एसुरेन्स दिएको थियो, त्यसको आधारमा चाहिँ हामी फर्दर स्ट्रगल गर्नेछौँ। जबसम्म गेजिङ कलेज एउटा मोडल डिग्री कलेज जुन चाहिँ रिटन एसुरेन्सको आधारमा बनिँदैन, तबसम्म चाहिँ हाम्रो स्ट्रगल एकदमै कन्टिन्यू रहिरहनेछ।
तपाईँहरूमाथि देशद्रोहीको आरोप हिजो लगाएको छ नि, यसमाथि के भन्नुहुन्छ तपाईँ?
जस्तो प्रकारले अब यसमा त हाम्रो साथीहरूले पनि अगाडि स्टेटमेन्ट दिनुभयो। पर्सनली यो आरोप लाउने हाम्रो स्टेटको एसकेएम पार्टीको स्पोक्सपर्सन जेकब खालिङले लाउनु भएको छ, मिस्टर जेकब खालिङले। उहाँको विषयमा मलाई कुरा त्यस्तो धेरै गर्नु छैन। उहाँ एक अनैतिक व्यक्ति हुनुहुन्छ। उहाँले आफ्नो सत्ता र कुर्सी बचाउन लागि आज यस्तो यस्तो प्रकारको स्टेटमेन्ट दिइरहनु भएको छ। उहाँको पर्सनल जीवनमा मलाई जाने खासको त्यस्तो मलाई कुनै मतलब पनि छैन, उद्देश्य पनि छैन। यो उहाँको जीवन उहाँसँग छ, मेरो जीवन मैसँग छ। जस्तो प्रकारले हामीले एउटा anti national, terrorist, anti establishment भन्नुहुँदैछ, उहाँले सबैभन्दा पहिले यो आन्दोलनलाई चाहिँ केसँग जोडेर हेर्नुहुँदैछ भन्दाखेरि चाहिँ हामी प्रवीण शर्मा र प्रवीण बस्नेत चाहिँ सिक्किम प्रोग्रेसिभ युथ फोरमको मेम्बर हो भन्नुहुँदैछ। हेर्नुहोस्, संविधानले दिएको छ, कुनै पनि व्यक्ति एउटा बेसिक राइट हो, कुनै पनि सङ्गठनको मेम्बर बन्न सक्छ। त्यो बेसिक राइटलाई चाहिँ रोक्ने चाहिँ मिस्टर जेकब खालिङ चाहिँ कोही पनि होइन। मेरो मौलिक अधिकार छ, मेरो मौलिक अधिकारको आधारमा म कुनै सङ्गठनमा एसोसिएटेड छु। हो, म सिक्किम प्रोग्रेसिभ युथ फोरमको प्रमिनेन्ट मेम्बर हो, यसमा गर्व गर्छु। मैले कसलाई लुकाउनु पर्ने पनि छैन। सारा सिक्किमले अगाडिको एक्टिभिटीमा देखिसकेको छ, हामीले ढाँट्नु छैन। त्यसको मतलब चाहिँ यो होइन कि म गेजिङ कलेजको विद्यार्थी होइन भन्ने त होइन नि त। यो कलेजको टाइममा तपाईँहरूले सिक्किम प्रोग्रेसिभ युथ फोरमको ट्याग देख्नु हुँदैछ? यो स्टुडेन्टको ड्रेसमा यहाँनिर सिक्किम प्रोग्रेसिभ युथ फोरमको ट्याग देख्नु हुँदैछ? र यो सब कुरालाई मिसाएर चाहिँ जेकब खालिङले चाहिँ हामीलाई चाहिँ टेरोरिस्ट कसरी भन्नुहुँदैछ? यो हामीलाई टेरोरिस्ट भन्नु भनेको स्टुडेन्टलाई टेरोरिस्ट भन्नु हो। र स्टुडेन्टको एउटा जुन चाहिँ जायज माग छ, यो जायज माग गर्दाखेरि चाहिँ स्टुडेन्टलाई तपाईँको टेरोरिस्ट, एन्टी नेसनल र एन्टी इस्टाब्लिसमेन्ट भन्नु हो। यसलाई चाहिँ हामी सम्पूर्ण विद्यार्थीको तर्फबाट एकदमै खण्डन गर्छौँ। किन भन्दाखेरि प्रजातन्त्रमा आफूले बनाएको प्रतिनिधिलाई माग राख्ने अधिकार त्यति नै छ। जुन हामीले हेऱ्यौँ भने जेकब खालिङ पनि त कुनै न कुनै सङ्गठनको त मेम्बर हो नि। उहाँ कुनै सङ्गठनको मेम्बर हुँदाखेरि कुनै आपत्ति छैन भने हामी कुनै सङ्गठनको मेम्बर हुँदाखेरि उहाँलाई के आपत्ति छ? उहाँ सुप्रिम कोर्ट होइन। सुप्रिम कोर्टले हामीले एन्टी नेसनल टेरोरिस्ट भनेर चाहिँ अहिलेसम्म भन्न सकेको छैन, हाइकोर्टले भन्न सकेको छैन, पुलिस डिपार्टमेन्टले हामी एन्टी नेसनल टेरोरिस्ट हो भने चाहिँ पुलिस प्रशासनले चाहिँ हामीलाई हिजो थानाबाट किन छोड्छ? बोन्ड बेल गरेर किन छोड्छ? कोर्टमा त केस गएको छैन नि त। हामी anti national terrorist, anti establishment हो भने तपाईँको हातमा त सबै छ नि त। तपाईँ भारत सरकारसँग त तपाईँ अहिले सँगै हुनुहुन्छ, तपाईँको एलायन्स छ, तपाईँको र एजेन्ट छ, तपाईँको एएनआई छ, तपाईँको आइबी छ, तपाईँको पुलिस छ, तपाईँको आर्मी छ। हामीलाई हाल्नुहोस् न, हामीलाई जेल हाल्नुहोस्। भारतको कुन चाहिँ तिहार जेल लगेर हाल्नुहुन्छ कि अथवा राज्यकै ठुल्ठुलो जेलहरू हाल्नुहुन्छ कि हाल्नुहोस्। यदि हामी एन्टी नेसनल हो भने चाहिँ त्यसको स्पष्टीकरण चाहिँ जेकब खालिङले दिने होइन। त्यसको स्पष्टीकरण चाहिँ जुडिसियरी सिस्टम छ। जुडिसियरी सिस्टमले जबसम्म हामीले एन्टी नेसनल भन्दैन, जबसम्म एन्टी इस्टाब्लिसमेन्ट भन्दैन, तबसम्म हामी टेरोरिस्ट, एन्टी इस्टाब्लिसमेन्ट हुँदैनौँ। र जेकब खालिङको जुन चाहिँ यो पोइन्ट छ, यसलाई हामी सम्पूर्ण विद्यार्थीको तर्फबाट एकदमै खण्डन गर्न चाहन्छौँ।
यसमा चाहिँ विशेष गरेर भाइ हाम्रै
कुन कुन सेक्सन लगाएको छ हामीलाई हिजोसम्म, इभन अहिले पनि हामीलाई केही यादै छैन अब। तर के भयो भन्दाखेरि चाहिँ बेलुका जब हामीलाई मेडिकल गरेर ल्यायो, हेर्नुहोस्, मेडिकल गर्नु लागि पनि हस्पिटल यहीँ तल छ, मेडिकलको लागि त हस्पिटललाई यहाँबाट लान्छ नि त, यहाँबाट लान्छ, नजिक छ। हामीलाई चानबारी घुमाएर हेलिप्याड लगेर एउटा खतरा क्रिमिनल, एउटा देशकै सबैभन्दा खतरा क्रिमिनल आतङ्कवादीलाई मेडिकल लगे जस्तो लगिराखेको छ हामीलाई। मेडिकल पनि एउटा प्राइभेट फर्चुनर गाडीमा हामीलाई मेडिकलमा लगेको छ। मेडिकलमा लग्यो, मेडिकलमा लगेर पनि तपाईँको यतैबाट ल्याएको छ हामीलाई। हामी कति बेसी बिमार छ।
तपाईँलाई पुलिसको गाडीमा लगेको होइन?
पुलिसको गाडीमा लगेन, हामी जान्दैनौँ, त्यो प्राइभेट गाडीमा लगेको छ। किन लगेको त्यो पुलिस डिपार्टमेन्टलाई थाहा छ। प्राइभेट गाडीमा लगेर मेडिकल गर्यो, मेडिकल गरेर लिएर यहाँ आयो। यहाँ ल्याइसकेपछि हामीले के डिसाइड गऱ्यौँ भन्दाखेरि प्रवीण र मैले, हामी चाहिँ अब कस्टडीभित्र हङ्गर स्ट्राइक गर्छौँ भनेर हामीले डिसाइड गऱ्यौँ र त्यही आधारमा चाहिँ जो त्यहाँ इन्चार्ज हुनुहुन्थ्यो उहाँलाई इन्फर्म गऱ्यौँ। किन भन्दाखेरि हामीले बिहानदेखि राम्रो खाना खाएको थिएनौँ, बिहान भात दिएको थियो। एउटा राइट टु लाइफ भन्ने त एउटा कैदीको पनि छ नि त। राइट टु लाइफ आर्टिकल 21ले त हामी सबैले दिएको छ नि त। कैदीले एउटा राम्रो खाना, एउटा राम्रो सब्जी त खान पाउँछ नि त। हामीलाई भात दिएको थियो, 11 बजीतिर भात दिएको थियो, दाल त्यो पनि प्लास्टिकमा लिएर दिएको थियो, हामीले त्यो खायौँ। बेलुका एउटा प्रोफाइल, एउटा ओछ्याउने प्रोफाइल दिएको थियो, एउटा धुसा दिएको थियो, एउटा थोत्रे ब्ल्याङ्केट, गनाउने ब्ल्याङ्केट दिएको थियो। हामीले त्यो त्यसमा सुत्यौँ। हाम्रो चाहिँ के डिमान्ड थियो भन्दाखेरि चाहिँ हामी दुईजनालाई एकै ठाउँबाट एरेस्ट गरेको, एउटै सेक्सनमा एरेस्ट गरेको, एउटै कलेजको स्टुडेन्ट हो, एउटै माग माग्दाखेरि गरेको, हामीलाई चाहिँ किन फाल्टो फाल्टै कोठामा राखिँदैछ?
हामीलाई चाहिँ फाल्टा फाल्टै कोठामा राख्नु भनेको चाहिँ हामीलाई हेरेसमेन्ट दिनु हो नि त। हामी मानसिक रूपमा चाहिँ एकदम थाकिसकेको थियौँ। त्यही कारण हाम्रो माग के थियो भन्दाखेरि चाहिँ हामीलाई एउटै कोठामा राखियोस्, हामीलाई राम्रोसँगको यहाँनिर तातो तातो खानाहरू दियोस्। किन भन्दाखेरि हामी बिमार भइसकेको थियौँ। हामी अहिलेसम्म दबाई खाएको छैनौँ। म अलरेडी अर्थराइटिस र डिस्क स्लिपको पेसेन्ट हो, मलाई डक्टरले प्रिस्क्राइब गरेको छ। तर थानामा मैले बिहानदेखि रिक्वेस्ट गर्दाखेरि दबाई ल्याइदिएन। भाइ अलरेडी ब्रेनको पेसेन्ट हो, बिहानदेखि रिक्वेस्ट गर्दाखेरि बेलुकासम्म दबाई ल्याइदिएन। र बेलुका चाहिँ फेरि हामीले त्यो स्टार्ट गर्ने बेलामा सदर थानाको एसएचओ पिआई आउनुभयो र उहाँले भन्नुभयो, हामीले सबै कुरा हेरेर तिमीहरूलाई एउटा के भन्छ बोन्ड बेल दिँदैछौँ, बोन्ड बेल लिने हो कि नलिने हो, यो लिएन भने चाहिँ तिमीहरू अब जेसीमा जान्छौ, जुभेनाइल कस्टडीमा जान्छौ भनेर भन्नुभयो। त्यसको बादमा हामीले पनि डिसाइड गऱ्यौँ। हाम्रो पनि एकजना लयर आउनु भएको थियो, अन्त हाम्रो गार्जेन्स दाजुहरू पनि आउनु भएको थियो, प्यारेन्ट्सहरू आउनु भएको थियो। उहाँहरूसँग डिसाइड गरेर हामीले जुन चाहिँ उहाँहरूले एउटा बोन्ड रिलिज दिनु, बेल दिनुभएको थियो, त्यसलाई हामीले लियौँ। तर के हाम्रो केस चाहिँ अब उहाँ अहिलेसम्म सकिएको छैन। र हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि चाहिँ यो केस चाहिँ केवल हामी दुईजना विद्यार्थीलाई मात्रै लगाएको होइन। यो जुन चाहिँ स्टुडेन्टको ड्रेसमा हामीले एरेस्ट गरिएको छ, यो घटना चाहिँ सिक्किममा भोलि पनि घट्न सक्छ। उहाँहरूले पहिला 14को आन्दोलनलाई प्रतिवाद दिवस एउटा मनाउनुहुन्छ, तर हामीलाई एउटा गेजिङ कलेजको विद्यार्थीलाई चाहिँ तपाईँको कलेज ड्रेसमा एरेस्ट गर्दाखेरि चाहिँ कुन दिवस मनाउनुहुन्छ? यो एरेस्ट गरेर हामीमाथि नराम्रो नराम्रो प्रकारको सेक्सन एलिगेसन लगाएको छ। यसलाई चाहिँ के दिवस भनेर उहाँहरूले मनाउनुहुन्छ? यो प्रश्न चाहिँ सिक्किम सरकारलाई पनि खडा गर्न चाहन्छु। यो हामी केवल यति विद्यार्थीको लागि मात्रै खतरा होइन, यो सारा सिक्किमको जति पनि स्टुडेन्ट फ्रेटर्निटी छ उहाँहरूको लागि नै थ्रेट हो। डेमोक्रेसीमा त यो प्रकारले हो भने त कुनै पनि विद्यार्थीले एउटा माग गर्न पाएन नि त। यो जुन चाहिँ रिटन एसुरेन्स छ, उहाँहरूले दिएको रिटन एसुरेन्समा पनि हामीले प्रश्न गर्न पाएनौँ नि त। हामीले प्रश्न गर्दैमा हामीले टेरोरिस्ट भनिन्छ, आतङ्कवादी भनिन्छ, एन्टी नेसनल भनिन्छ, एन्टी इस्टाब्लिसमेन्ट भनिन्छ। यो कतिसम्मको स्वाभाविक कुरा हो? यो प्रश्न चाहिँ हामी सारा सिक्किमका जति पनि स्टुडेन्टहरू हुनुहुन्छ, जनसाधारणहरू हुनुहुन्छ, उहाँहरूलाई हामी यो प्रश्न राख्न चाहन्छौँ।
तपाईँको मेडिकल हिस्ट्री जुन चाहिँ छ नि, त्यो मेडिकल टेस्ट गर्दाखेरि चाहिँ त्यसलाई आधार बनाइएन हिजो जब तपाईँले दबाईहरू दिएन भन्नुहुँदैछ नि?
हामीलाई मैले अघि भनिहालेँ, हामी मेडिकलको लागि 12:30मा लगेको थियो। डक्टरहरूले पनि भन्नुभयो, यति राति किन मेडिकलमा ल्याएको 12:30तिर भन्नुभयो। अन्त उहाँहरूले पनि हामीले देख्नु भएको छ स्टुडेन्टहरू माथि वेट गरिराखेको, त्यो उहाँहरूले प्रिस्क्राइब गरिदिनु भयो। त्यतिखेर मैले भनेको थिएँ म बिमारी छु, मेरो त्यतिखेर दबाई चाहिँ उहाँले प्रिस्क्राइब गरिदिनु भएन छ। मैले पुलिसलाई पनि अगाडि नै भनेको थिएँ कि म अलरेडी बिमार छु, मेरो दबाई तपाईँले प्रिस्क्राइब गर्न लगाइदिनुहोस् भनेर। तर डक्टरबाट त्यो टाइममा प्रिस्क्राइब भएन। तर मैले पुलिसलाई चाहिँ पर्सनल्ली भनेको थिएँ, जो त्यहाँ इन्चार्ज हुनुहुन्थ्यो उहाँलाई पर्सनल्ली भनेको थिएँ कि तपाईँले म अलरेडी बिमार छु, तपाईँले मेरो दबाईहरू चाहिँ ल्याइदिनुपर्छ। किन भन्दा मेरो जुन ब्याग थियो, मेरो ब्यागमा भएको दबाई अहिलेसम्म मैले पाएको छैन। मेरो ब्याग कहाँ छ अहिलेसम्म थाहा छैन। हामीलाई हाम्रो फोन अहिलेसम्म दिएको छैन, ताकि हाम्रो साथीहरू कति कहाँ छन् भन्ने कुरा अहिलेसम्म पनि हामीलाई थाहा छैन। र यस्तो यस्तो घटनाहरू हामीमा घटिरहेको छ। यो घटना घटाउने पनि सरकारको चाल हो। यो चालको आधारमा चाहिँ यो हाम्रो मुभमेन्टलाई डिस्पर्स गराउने चाहिँ उहाँहरूको इन्टेन्सन हो। हामीलाई सरकारसँग कुनै व्यक्तिगत दुश्मनी छैन। हामी सत्ता र चौकीको लालचमा हामीले गरेको सङ्घर्ष होइन। जेकब खालिङले जुन चाहिँ एउटा स्टेटमेन्ट दिनुभएको थियो, हामीले पब्लिसिटीको लागि यो गरेको भन्नुहुँदै थियो। हामी भोलिको दिनमा चाहिँ नेता हुन लागि एसकेएम सरकारलाई गिराएर सिक्किम गभर्मेन्ट कलेज गेजिङको विद्यार्थीहरू पावर क्याप्चर गर्न लागि गरेको यो माग थिएन। हामीलाई कुनै सत्ताको लोभ छैन। त्यही कारण हामीले जुन चाहिँ यो सङ्घर्ष गर्दैछौँ, यो सामूहिक सङ्घर्ष हो। यो एउटा प्रवीण उप्रेतीको मात्रै सङ्घर्ष होइन। हो, हामी एउटा प्रवीण उप्रेतीको सङ्घर्ष हो, मेरो मात्रै सङ्घर्ष होइन। यो विद्यार्थीहरू किन आउनुहुन्छ? 30 जना विद्यार्थीहरू किन आउनुहुन्थ्यो? अझै हामीलाई हरेक ठाउँबाट किन समर्थन मिल्थ्यो? आज हामीले हेऱ्यौँ भने गेजिङ कलेजबाट थुप्रो विद्यार्थीहरू, च्याखुङ कलेजबाट विद्यार्थीहरू आउन लागि रेडी हुनुभएको थियो। गेजिङ कलेजको विद्यार्थीहरू चाहिँ ट्याक्सी स्ट्यान्डमा आइपुग्दाखेरि चाहिँ पार्टीको कार्यकर्ताहरू आएर चाहिँ ट्याक्सी स्ट्यान्डबाट कलेजको स्टुडेन्टहरूलाई रोकिरहेको छ। गान्तोकको कुनै गाडी जानु दिएको छैन, भाडा तिरेर उहाँहरूलाई दिएको छैन। तिनीहरूले कलेज उडाउने दाउमा माथि गइरहेको छ, सरकारको खिलाफमा नारा लगाइरहेको छ, तिमीहरू नजाऊ भनेर एक प्रकारको डराउने धम्काउने कामहरू गरिरहेको छ। अहिले भर्खरै हाम्रो कलेजबाट मलाई फोन आएको थियो, कलेजमा पनि धेरै स्टुडेन्टहरूलाई मिसगाइड गरिरहेको छ, ताकि उनीहरूसँग हामी कोअपरेसन गरेनौँ भन्ने प्रकारको पनि एक प्रकारको त्यो मानसिकता उहाँहरूमा भरिसकेको रहेछ अहिलेसम्ममा। हामीलाई फोन आएको थियो। यो सब कुरालाई हामी के लिन्छौँ भन्दाखेरि यो ठुलो कुरा केही होइन, सरकारको एउटा षड्यन्त्र हो, जुन षड्यन्त्रको आधारमा चाहिँ प्रजातन्त्रमा प्रजातान्त्रिक आन्दोलनलाई अगाडि बढाउन नदिनु र जुन चाहिँ यो रिटन एसुरेन्सको आधारमा हामीले सङ्घर्ष गरिरहेको थियौँ, यो सङ्घर्षलाई चाहिँ कमजोर बनाउन चाहिँ एकदमै यो सरकारको चाल हो। यदि यो रिटन एसुरेन्स फेल हो, यो चाहिँ हाम्रो मात्रै माग थियो भने अहिले जुन यो रिटन एसुरेन्स सञ्जय हाङ लिम्बू प्रेसिडेन्टको नाममा गरिएको थियो, जुन चाहिँ 2020को प्रेसिडेन्ट, त्यसको रिप्रेजेन्टेटिभ काउन्सिलको मेम्बर म पनि हो। प्रेसिडेन्ट अहिले हामीसँग हुनुहुन्छ सञ्जय हाङ लिम्बू। यदि यो जुन चाहिँ रिटन एसुरेन्स चाहिँ फेक थियो भने चाहिँ सञ्जय हाङ लिम्बू यहाँ किन आउनुहुन्थ्यो? उहाँको नाममा यो किन दिन्थ्यो? यो पनि एउटा ठुलो प्रश्न छ हामीमा।
अस्ति 26 तारिकको जुन चाहिँ भाइलेन्समा कहीँ न कतै तपाईँहरूको पनि हात छ भन्ने एउटा उयो लागेको छ है।
र तपाईँ एडमिट गर्नुहुन्छ, तपाईँ फार्मर्स प्रोटेस्ट पनि जानुभएको थियो भनेर?
यस। हामी जब फार्मर प्रोटेस्टमा गएको थियौँ, हामीले सोसल मिडियाहरूतिर पनि सार्वजनिक गरेको थियौँ, इभन हाम्रो पेजहरूतिर पनि हालेको थियौँ। फार्मर प्रोटेस्टमा हामी गएको, किन भन्दाखेरि आज देशको अन्नदाताहरू कुनै सङ्कटमा छन् भने ती अन्नदाताहरूलाई सहयोग गर्नुपर्ने सबैभन्दा एउटा डेमोक्रेटिक स्टेटको एउटा कन्सर्न सिटिजन भएको नाताले हाम्रो प्राइम रेस्पोन्सिबिलिटिज हो कि उनीहरूको दुःखमा हामीले संवेदना जनाउनु, उनीहरूको दुःखमा गएर हामी खडा हुनु चाहिँ हाम्रो एउटा बेसिक रेस्पोन्सिबिलिटिज हो। यो हामीले एथिक्सले, हाम्रो मोरल भ्याल्युज, हाम्रो नैतिकताले हामीलाई ग्रान्ट गरेको कुरा हो। जेकब खालिङको नैतिकता छ छैन, त्यो उहाँमाथि छ। हामी जुन चाहिँ फार्मर प्रोटेस्ट चलिरहेको छ, फार्मर प्रोटेस्ट तपाईँको कन्टिन्युसली 26 नोभेम्बरदेखि चलिरहेको छ। यो प्रोटेस्टमा हामी 9 जनवरीको दिन सिङ्घु बोर्डर पुगेको थियौँ। त्यो बोर्डर पुग्दाखेरि उहाँले हामीलाई भन्नुभयो, इनोभामा गयो भनेर भन्नुभयो। हामी यहाँ गाउँबाट 20 रुपियाँ, 30 रुपियाँ, हामीहरू यहाँबाट 100, 150 रुपियाँ उठाएर हामी त्यहाँ गएको। हामी जाँदाखेरि तपाईँको ट्रेनमा गएको थियौँ, महानन्द ट्रेनमा गएको थियौँ। महानन्द ट्रेनमा जब हामी रेलवे स्टेसनमा ओर्लियो, रेलवे स्टेसनबाट ओल्ड दिल्ली रेलवे स्टेसनमा ओर्लेर हामी चाहिँ दिल्लीको पब्लिक बसमा गएको हौँ। पब्लिक बसले चाहिँ हामीलाई भाडा पनि लिएको थिएन। सिक्किमको बसमा होइन, हामी पब्लिक बसमा गएको हो। जेकब खालिङले चाहिँ हामी इनोभामा गएको कसरी देख्नुभयो? उहाँकोमा के प्रुफ छ? यदि उहाँकोमा हामी स्कर्पियोमा चढ्दै गरेको, हामी एसी गाडीमा बसेर गीत गाउँदै गएको, मुनि बदलामा नाच्दै गएको हो भने देखाउनुहोस् न, देखाउनुहोस्। जुडिसियरी छ, तपाईँ माथि किन पेस गर्नु हुँदैन? किन चाहिँ यो विषयबाट चाहिँ तपाईँ भड्काउन चाहनुहुन्छ? इनोभामा गएको तपाईँकोमा के एभिडेन्स छ? हामी 9 तारिकको दिन सिक्किम प्रोग्रेसिभ युथ फोरमको ब्यानरमा रिप्रेजेन्ट गर्न गएको, गर्वसँगले भन्न सक्छु म। हामीले फास्टेस्ट बात सिक्किममा इन्टरभ्यू पनि दिएको, उहाँहरूले राम्रोसँगले इन्टरभ्यू लिनुभएको थियो। हामी 9 तारिक गयौँ। 9 तारिक गइसकेपछि हामी त्यहाँबाट 20 तारिक फर्केको दिल्लीबाट, हेर्नुहोस् है, 20 तारिक फर्केर 23 तारिक हामी घर आइपुगेको। तर 26 तारिक जुन दिल्लीमा इन्सिडेन्ट भयो, यो इन्सिडेन्टलाई, पार्टिकुलर इन्सिडेन्टलाई त हामी पनि कन्डेम गर्छौँ, यसमा हामी पनि दुःख जनाउँछौँ। तर रियालिटी के छ भन्दाखेरि जुन नेसनल फ्ल्याग निकालेर चाहिँ खालिस्तान किसानको झन्डा लाइएको भनेको छ, यो चाहिँ जेकब खालिङले एउटा जी न्युजले प्रसारण गरेको न्युज हेरेर मात्रै हुँदैन। आज सारा भारतभरिको अरू मिडियाहरू छ, अरू न्युज च्यानलहरू छ, अरू रिपोर्टहरू छ, एउटा च्यानलबाट गरेको प्रसारणले मात्रै हुँदैन। किसानहरूले फ्ल्याग गाडेको हो, गाडेको रहेछ, तर नेसनल फ्ल्यागलाई निकालेर गाडेको थिएन। त्यसको पछाडि पनि धेरै षड्यन्त्र छ, म त्यसमा जाँदिनँ, किन भन्दाखेरि आउट अफ जुन चाहिँ आजको डिस्कसन गरेर हामीलाई यहाँनिर कुनै प्रकारको फाइदा छैन, हामीलाई हाम्रो इस्युबाट डाइभर्ट हुनु छैन। उहाँले भन्नुहुँदै थियो, उहाँले हिन्दीबाट भन्नुहुँदै थियो, हाम्रो स्टेटलाई एउटा थ्रेट छ, हाम्रो स्टेटलाई थ्रेट छ। उहाँले भन्नुहुँदै थियो सिबिआईलाई, रलाई, तपाईँको आइबीहरूलाई यो भन्नुहुँदै थियो, यो मान्छेहरू चाहिँ कतै 26को इन्सिडेन्टमा चाहिँ यिनीहरूको हात छैन, भारत सरकारले कडा एउटा नजर राख्नुको लागि हिन्दीबाट बात गर्नुहुँदै थियो। हामी चाहिँ 23 तारिक हाम्रो घरमा आइपुगेको हौँ। तपाईँहरूको आइबीसँग त हामी कन्टिन्युसली कनेक्सन छौँ, किन भन्दा आइबीहरू कति हाम्रो मामा हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले डेली न्युज दिइरहेको छौँ। हामी गएको छौँ, हामी 23 तारिक घर आइपुगेको रिपोर्ट उहाँहरूकोमा छ। हामी 23 तारिक घर आइपुगेको मान्छे चाहिँ 26 तारिकको लाल किल्लामा भएको इन्सिडेन्टमा चाहिँ हामी कसरी पुग्न सक्छौँ? यो प्रश्न जेकब खालिङलाई चाहिँ म पर्सनली गर्न चाहन्छु। यदि उहाँ कुनै कुरामा हामीलाई डिबेट गर्न चाहनुहुन्छ भने आउनुहोस्, लाइभ डिबेट गरौँ तपाईँसँग। तपाईँसँग लाइभ डिबेट गर्न लागि हामी रेडी छौँ। तर तपाईँले नभएको कुराहरूमा चाहिँ यसरी एलिगेसन नलाउनुहोस्। यो एलिगेसनलाई चाहिँ हामी एकदमै कन्डेम गर्छौँ। हामी त्यो एकदमै दिन सक्छौँ। हामी 9 तारिक पुगेको, हामी 9 तारिक पुगेर फार्मर प्रोटेस्टमा हामीले समर्थन गरेको हो। उहाँहरूले भन्नुहुँदैछ कि त्यो फार्मर प्रोटेस्टलाई पनि खालिस्तानी आतङ्कवादी भनेर भन्नुहुँदैछ। आज जसले चाहिँ अन्न फलाउँदैछ, जसले यहाँ बसेर, हाम्रो यहाँ बसेर हामी राम्रो खाइरहेको छौँ, हाम्रो भुँडी भरिरहेको छ, उहाँ चाहिँ कसरी आतङ्कवादी हुनसक्छ? उहाँ चाहिँ कसरी एन्टी नेसनल हुनसक्छ? उहाँ चाहिँ कसरी एन्टी इस्टाब्लिसमेन्ट हुनसक्छ? यो बुझ्नु छ। यदि एन्टी इस्टाब्लिसमेन्ट, एन्टी यो के भन्छ नेसनको त्यो आन्दोलन थियो भने चाहिँ आज भारतमा थुप्रो थुप्रो एमपिज, एमएलएसहरूले किन रिजाइन दिनुहुन्छ? किन हरेक पोलिटिकल, अपोलिटिकल पार्टी, पोलिटिकल पार्टिजहरूले, अपोलिटिकल अर्गनाइजेसनले सपोर्ट गरिरहेको छ? यो प्रश्न चाहिँ म जेकब खालिङलाई पर्सनली गर्न चाहन्छु। यो